तपाईँहरू युनाइटेडलाई सपोर्ट गर्नुहुन्छ भने नि केटा हो, जिन्दगीमा होइन आशा भन्ने चिज नराख्नु र अर्को कन्फिडेन्ट भन्ने कुरा आफ्नो वरिपरि आउन कहिले पनि नदिनु। टाउकोसम्म चढाउनु त छुट्टै कुरा हो केटा हो, पैतालातिर पनि कन्फिडेन्ट आउनु थाल्यो भने योलाई भगाइहाल्नु है। कन्फिडेन्टलाई आफूसँग नराख्नु, किनकि यो टिमले जब जब यो गेम चाहिँ स्योर जित्छ है, यो गेम चाहिँ जित्छ युनाइटेडले भन्ने गेम हुन्छ, त्यही गेममा पोइन्ट्स ड्रप गरेर हुन्छ। रेस्क्युअर हो केटा हो, हामी त अरू टिमलाई रेस्क्यु गर्न बसेको हो क्या। उल्फ्सले 3 महिना अगाडिबाट अवे गेममा पोइन्ट्स लिएर आएको थिएन। लास्टचोटि ब्राइटनसँग अक्टोबर कहिले लिएर आएको थियो अवे गेममा गएर पोइन्ट्स। सो यार तिमीहरू यति नराम्रो किन छौ, ल लिख एउटा एक पोइन्ट भनेर दियौँ हामीले आज एक पोइन्ट उल्फ्सलाई होइन। दियौँ भन्दा नि उसले लयो, they deserve it केटा हो। जुन तरिकाले मैले यो गेमको 15-20 मिनट हेरेँ हो, सिरियसली लास्टको 15-20 मिनट हेरेँ हो, नत्र मैले आर्सनलको गेम हेरिरहेको थिएँ। तर यो गेम मैले 15-20 मिनट हेरेर बुझिसकेको थिएँ कि उल्फ्सले दिइ पनि रहेको थियो, गिभ अवे नै हानिरहेको थियो बल लान भनेर, तर पनि हान्न सकेको थिएनौँ हामीले होइन। कुनाले बिचरा कतिवटा ट्याकल भेट्या छ हाम्रो उता उल्फ्सको प्लेयरहरूको कतिवटा ट्याकल भेट्या छ, यति स्ट्रगल गरिरहेको थियौँ केटा हो। सेस्कोले एक दुईवटा चान्स लास्टमा पाएको थियो मैले हेर्दासम्म। तर यो गेमको म हाइलाइट नै हेर्न चाहन्न, फुल गेम नै हेर्न चाहन्न, म हेर्नै चाहन्न क्या। अब उल्फ्सलाई हराउन सकिन्न भने त अब के भनौँ केटा हो यार। अब उल्फ्सले पोइन्ट लयो हाम्रो ओल्ड ट्राफर्डमा आएर केटा हो। अघिल्लो गेम हामी न्यु कासललाई हराउँछौँ, फेरि आएर उल्फ्ससँग ड्र खेल्छौँ। सो हामी यस्तै छौँ केटा हो। तिमीहरूले हामीलाई प्रेडिक्ट गर्न खोज्यौ भने we will make you suffer केटा हो।